नमस्कार। राष्ट्रिय सूचना आयोग र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको सहकार्यमा निर्मित कार्यक्रम सूचना मेरो हकमा तपाईलाई हार्दिक स्वागत छ। नागरिकलाई सूचनाको हकको थप जानकारी दिने उद्देश्यले म सरला तपाईहरू समक्ष उपस्थित भएको छु। सूचनाको हकको सन्दर्भमा के महिला, के पुरुष, के अभियन्ता, के पत्रकार सबैको सक्रियता रहेको पाइन्छ। आजको कार्यक्रममा भने हामी नेपाली पत्रकारितामा स्थापित संस्था सञ्चारिका नेपालको निवर्तमान अध्यक्ष विमला तुम्खेवासँग कुराकानी गर्नेछौँ। उहाँ विगत 2-2.5 दशकदेखि सक्रिय रहनुभएको छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले भर्खरै भने 2.5 दशकदेखि पत्रकारितामा संलग्न हुनुहुन्छ। त्यस्तो हो भने भनिदिनुहोस् कि एउटा पत्रकारले चाहिँ सूचनाको हकलाई कसरी बुझेको हुन्छ वा कसरी बुझ्नुपर्छ?
हजुर, लोकतन्त्रलाई स्थापित गर्नको लागि र समाजमा सुशासन स्थापनाको लागि सूचनाको हक महत्त्वपूर्ण चाहिँ एउटा अङ्ग हो र पत्रकारिता क्षेत्र आफै देशको चौथो अङ्ग भएको कारणले गर्दा हैन, सूचनाको हक सम्बन्धी चाहिँ जुन जुन प्रावधानहरू छ हामीसँग, त्यसलाई आम जनता सामु पुर्याउनको लागि पत्रकारको सहभागिता अनिवार्य छ भन्न चाहन्छु म।
नेपाली पत्रकारले चाहिँ सूचनाको हकको कति प्रयोग गरेको पाउनु भएको छ?
होइन, यी धेरै नै गरेको छ। पत्रकारिताले मात्रै होइन, अहिले पछिल्लो समयमा एक दशक अगाडिको अवस्थालाई हेर्नुहुन्छ र एक दशक पछाडिको अवस्थालाई हेर्नुहुन्छ भने अहिले चाहिँ नि धेरै मानिसहरूमा त्यो जागरुकता देखिएको छ। सूचनाको हक भनेको मौलिक हक हो। यो हक सम्बन्धी जे जे कुराहरू चाहिँ नि छ, यसले चाहिँ नि निर्धारण गरेको छ, त्यो कुरा कार्यान्वयन हुनुपर्छ भन्ने कुरा चाहिँ नि अहिले पछिल्लो समयमा आम मानिसहरूतर्फ यसको चाहिँ नि प्रभाव पनि बढिरहेको छ, चासो पनि बढिरहेको छ भन्न चाहन्छु म चाहिँ।
यो पछिल्लो समयमा चाहिँ खोजी पत्रकारिता भन्दा पनि गोजी पत्रकारिता बढी व्यापक भएको आरोप लागेको छ।
हजुर,
अब त्यस्तो हुँदाखेरि चाहिँ सूचनाको हक खासै प्रयोग भएको पाइँदैन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, यो पत्रकारिताभित्र पनि अब यो होइन, खास अब यो विभिन्न किसिमको यो तपाईँले भने जस्तै अब यो खालको परिस्थितिलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब चर्चा परिचर्चा छलफलहरू त भइ नै राखेको छ। अब तर कस्तो भने तपाईँ यो खोज पत्रकारितालाई चाहिँ तपाईँ चाहिँ नि प्रमाणित अथवा तथ्यगत रूपमा तपाईँ खोज पत्रकारिता गर्न चाहनुहुन्छ भने तपाईँले सूचनाको हक अथवा चाहिँ नि तथ्यमा आधारित रहेर तपाईँले पत्रकारिता गर्नु भएन, रिपोर्टिङ गर्नु भएन भने त्यसले चाहिँ नि त्यो समाजमा गलत एउटा चाहिँ नि भाष्य अथवा परिस्थितिलाई स्थापना गर्छ। पछिल्लो समयमा सामाजिक सञ्जालहरूको विषयलाई लिएर जुन किसिमको चर्चा परिचर्चा भइराखेको छ, सायद यही कुरालाई सम्बोधन गर्नको लागि पनि हो जस्तो मलाई लाग्छ।
सूचनाको हकको प्रयोग पत्रकारितामा प्रयोग भएका उदाहरणहरू केही छन् त?
धेरै नै छन् त्यो त। तपाईँ जस्तो कि यो चाहिँ खास गरी यही ठ्याक्कै यही भन्दा पनि सरकारसँग राज्यसँग आधारित रहेका विषयवस्तुहरू सम्बन्धी रिपोर्टिङ गर्न पर्यो भने होइन, जस्तो चाहिँ नि अब थुप्रै कुरा सार्वजनिक सुन्याइको कुराहरू भयो होइन, अब राज्यले चाहिँ नि एउटा कानुनले तोकेको ऐन नियम सम्बन्धीहरू भयो अथवा कुनै पनि सरकारी चाहिँ नि सङ्घ संस्थाहरू सम्बन्धी तिनीहरूको चाहिँ नि नियम होइन, त्यसको चाहिँ नि यो सबै कुरालाई कार्यान्वयन गर्नको लागि अथवा चाहिँ नि यो कुरा चाहिँ आम नागरिक समक्ष चाहिँ नि जानकारी हुनुपर्छ। कुनै पनि कुरा राज्य अथवा कुनै पनि सूचना चाहिँ नि लुकाउनु भनेको जनतालाई लुकाउनु अथवा त्योबाट चाहिँ नि त्यो सूचनाबाट चाहिँ विमुख गर्नु भनेको चाहिँ नि लोकतन्त्रको एउटा चाहिँ विपरीत एउटा उयो हो भन्ने बुझेको छ। र मलाई के लाग्छ भने अहिले पछिल्लो समयमा नेपालका धेरै सरकारी सङ्घ संस्थाहरूदेखि लिएर सरकार सम्बन्धी चाहिँ नि विभिन्न संरचनाहरू र मिडिया हाउसहरू मात्रै नभनौँ सबैतिर यो एक किसिमको यो यसले चाहिँ नि एउटा यो जागरुकता चाहिँ सिर्जना भएको छ।
तपाईँले सञ्चारिका समूहको नेतृत्व पनि गर्नुभयो।
हजुर,
यसरी नेतृत्व गरिरहँदाखेरि चाहिँ सूचनाको हकको प्रवर्धनको कार्यमा के कस्ता कार्यहरू गर्नुभएको थियो?
होइन, हामीले जस्तो सञ्चारिका समूहले सूचनाको हक सम्बन्धी विशेष गरेर मधेस प्रदेश र लुम्बिनी प्रदेशलाई चाहिँ नै मुख्य हामीले यो त्यो उसमा राखेर चाहिँ नै हामीले तालिमहरू गरेको थियौँ। र त्यसमा विशेष गरेर उहाँहरू सबै धेरै हामीले करिब 200 भन्दा ज्यादा पुरुष र महिला पत्रकार दुवैजनालाई चाहिँ नै हामीले सूचनाको हक सम्बन्धी तालिममा सहभागी गराएको थियौँ। र त्यसमा चाहिँ नै राष्ट्रिय सूचना आयोग र सञ्चारिका समूहको सहकार्यमा नै त्यो तालिमहरू भएको थियो। र त्यसले चाहिँ नि के त्यो तालिम पछाडि हामीले के एउटा चाहिँ निचोड निकालेको थियौँ भने यो सूचनाको हक सम्बन्धी यो के के छ त यसका प्रावधानहरू होइन, यसको प्रभाव कस्तो छ, अनि मिडियाकर्मीहरूको निम्ति यो कति चाहिँ महत्त्वपूर्ण छ भन्ने विषयलाई हामीले चाहिँ नै विश्लेषण गरेको थियौँ। हामीलाई त्यस पछाडि के महसुस भएको थियो भने होइन, सूचनाको हक सम्बन्धी तालिमहरू चाहिँ हामीले निरन्तर रूपमा दिइरहनु पर्छ होइन, यो चाहिँ पटक पटक दिइ नै रहनुपर्छ। अझै पनि यो सम्बन्धी चाहिँ एडभोकेसी पुगेको छैन, यो विषय सम्बन्धी एडभोकेसी पुगेको छैन भन्ने कुरामा हामी चाहिँ पुगेको थियौँ। र यस अन्तर्गत सञ्चारिका समूह नेपालले त निरन्तर रूपमा नै हामीले तालिमहरू चाहिँ नि दिइ नै राखेको छौँ भन्न म चाहन्छु। र त्यस पछाडि खास गरी महिला पत्रकारहरूलाई यो सूचनाको हक सम्बन्धी प्रावधानहरू के के छ भन्ने कुरा जानकारी भइसके पछाडि ग्रामीण परिवेशमा पत्रकारिता गर्ने साथीहरूलाई चाहिँ नै धेरै सजिलो पनि भएको कुराहरू उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो।
यो तालिम लिइराख्दा पत्रकारहरूले लिनुभयो नि त, यो तालिमले चाहिँ के के फाइदा भएको जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरा चाहिँ कस्तो भने अब यो सूचना माग्न गयो, पत्रकार महिलाहरूलाई यसै पनि दोहोरो किसिमको चुनौतीबाट अगाडि बढ्नुपर्ने हुन्छ होइन। अब यो कतिपय कुराहरू यो तथ्यगत रूपमा यो भन्न सकिँदैन, तर त्यस्ता कुराहरू उहाँहरूले चाहिँ नि ठ्याक्कै ठ्याक्कै उहाँहरूले चाहिँ नि हामीलाई यसै यसै भनेर लिखित रूपमा पनि दिनुहुन्न। तर कुराकानीको सन्दर्भमा अब सूचना चाहिँ नि रिपोर्टिङको क्रममा उहाँ सूचना माग्न गयो, अब सूचना माग्न गइसकेपछि चाहिँ नि ढिला सुस्ती गर्ने अथवा नदिने भन्ने कुरा त यो धेरैपल्ट चर्चा परिचर्चामा आएकै सन्दर्भहरू हो। तर अब यो सूचनाको हकले त यो कुरा भन्छ है भनेर उहाँहरू गइसकेपछि चाहिँ त्यस पछाडि चाहिँ सूचना दिएका त्यस्ता सकारात्मक उदाहरणहरू थुप्रै छ। खास गरी काठमाडौँ बाहिर पत्रकारिता गर्ने साथीहरूको हकमा चाहिँ नि यो प्रावधानले, यो ऐनले, यो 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 प्रावधानले चाहिँ नि राम्रो भूमिका खेलेको छ।
जस्तै सूचनाको अधिकार भनेको त सम्पूर्ण नेपालीहरूलाई बराबरी नै हो, तर कतिपय नेपालमा राज्यले विभिन्न खालको सेवा सुविधाहरू महिलाहरूको लागि निकालेको छ।
हजुर हजुर,
तपाईँलाई लाग्छ दूरदराजका महिलाहरूले त्यस्ता सेवा सुविधाहरू पाइराख्नु भएको छ, उहाँहरूलाई थाहा छ आफ्नो अधिकारको बारेमा?
होइन, अहिले पछिल्लो समयमा तपाईँ हेर्नुहुन्छ भने अब जस्तो पहिला चाहिँ नि अब यो धेरै नै हामीले सुन्दै आएको कुरा नै हो, रोड बनियो भने चाहिँ नि होइन रोडमा त महिला पुरुष होइन महिला पनि त हिँड्नुहुन्छ भन्ने खालको त्यो सठिक प्रश्नहरू दिएर चाहिँ नि जनप्रतिनिधिहरू जसरी फुत्किनुहुन्थ्यो, अहिले त्यो अवस्था छैन होइन। अब के भयो, उहाँहरू महिलाहरू यो सूचनाको हक सम्बन्धी यही प्रावधानले नै चाहिँ नि त्यो खालको जागरुकता ल्याएको छ। धेरै किसिमको तपाईँ गाविस स्तरमा, वाडा स्तरमा बडापत्रहरू जुन चाहिँ नि परियोजनाहरू चाहिँ नि सार्वजनिक गरिन्छ, त्यतिखेर महिलाको के छ त भनेर महिलाहरूले चाहिँ सोध्न सुरु गर्नुभएको छ। र पछिल्लो समयमा हेल्थको समय क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, सार्वजनिक महत्त्वको हरेक यो प्रसङ्गहरूमा चाहिँ नि महिलाहरूले आफ्नो सहभागिता र आफ्नो भूमिका खोज्न सुरु गर्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि नेपालको संविधान, नेपालको कानुन होइन, नेपालको चाहिँ नि विभिन्न ऐन सम्बन्धी, अधिकार सम्बन्धी प्रावधानहरूले के के कुरा तोकेको छ भन्ने कुरामा पछिल्लो समयमा ग्रामीण महिलाहरू पनि एकदमै जागरुक हुनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ नि सूचना मिडियाले नै, सञ्चार माध्यमले नै ल्याएको एउटा परिवर्तन हो म भन्न चाहन्छु होइन। त्यस पछाडि पछिल्लो समयमा यो एउटा प्रविधिको एक्सेस पनि हो र सँगसँगै चाहिँ नि नेपालमा जति पनि ऐनहरू छ, कानुनहरू छ अधिकार सम्बन्धी अथवा सहभागिता सम्बन्धी, त्यो विषयमा चाहिँ महिलाहरू सचेत हुनुहुन्छ। र पछिल्लो समयमा ग्रामीण महिलाहरू भनेर अहिले हामीले जसरी भनिराखेको छौँ त्यो होइन। म त कतिपय अवस्थामा मैले के देखेको छु भने सहरको महिलाहरूभन्दा ग्रामीण महिलाहरूमा चाहिँ नि त्यो किसिमको त्यो जागरुकता आइसकेको छ। उहाँहरू प्रश्न गर्नुपर्ने ठाउँमा चाहिँ नि उहाँहरू प्रश्न गर्न डराउनुहुन्छ जस्तो मलाई लाग्दैन। प्रश्न भनेको फेरि त्यस पछाडि नै हो। तपाईँ अहिले तपाईँले पहिला जसरी चाहिँ नि सुदूर पूर्व पहाडी भेगको महिलाहरूको जीवनको बारेमा तपाईँले सुन्नुहुन्थ्यो, अहिले त्यस्तो अवस्था छैन।
जस्तै तपाईँको भनेअनुसार त लोकतन्त्र आएपछि सबैभन्दा विकास भएको क्षेत्र भनेको सञ्चारको माध्यम नै हो।
सञ्चारको माध्यम
सञ्चारको माध्यमले गर्दा नै उहाँहरूलाई यो हरेक कुराको जानकारी भयो भन्ने कुरा भयो। त्यसै सञ्चारको माध्यम र सूचनाको हकको कस्तो अनाश्रित सम्बन्ध रहेको पाइन्छ?
यो त एकदमै अन्तर नङ र मासुको जस्तो सम्बन्ध हो यो। कस्तो भने सूचनाको हक आफैमा मौलिक हक भइहाल्यो होइन, सञ्चार राज्यको चौथो अङ्ग भयो। अनि सञ्चारले नेपाली समाजमा कस्तो किसिमको चाहिँ नि प्रभाव पारिराखेको छ अथवा चाहिँ नि त्यो परिवर्तन ल्याइराखेको छ भन्ने विषयमा तपाईँ हामीले चाहिँ नि अहिले यहाँनिर छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। कि यो पछिल्लो 10 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई तपाईँले हेर्नुभयो भने नै पनि तत्काल थाहा भइहाल्छ। अब तर कुरो चुनौती चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने अब कसरी यसलाई चाहिँ नि सत्य तथ्यमा आधारित रहेर चाहिँ नि यो हक र यो सम्बन्धी चाहिँ नि नागरिकले उपभोग गर्छ भन्ने कुरा चाहिँ मुख्य थ्रेट हो। तर त्यो पनि बिस्तारै बिस्तारै चाहिँ नि हुँदै जान्छ भन्छु म चाहिँ, बिस्तारै बुझ्दै जानुहुन्छ आम नागरिकले पनि भन्ने मलाई लाग्छ।
सार्वजनिक निकायले सूचना दिनको लागि चाहिँ कतिको रुचि राखेको पाउनु भएको छ? सूचना माग्न जाँदा चाहिँ
त्यति अब धेरै साथीहरूको भनाइ चाहिँ त्यति उहाँहरू सहज भएको अवस्था हुँदैन अरे। जब उहाँहरू सूचना सार्वजनिक
निकायले
निकायका सूचनाहरू माग्न जानुहुन्छ, अब लुकाउने अथवा ढिलासुस्ती गरिदिने होइन, आज छैन अब भोलि आउनुहोस् भन्ने, भोलि पनि भएन पर्सि आउनुहोस् भन्ने त्यो खालको परिस्थिति चाहिँ देखिएको छ। तर त्यति हुँदाहुँदै पनि अब नछोडिकन पनि कन्टिन्युसली फलो गरेर रिपोर्टिङ गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अब त्यो बिस्तारै त्यसलाई चाहिँ नि त्यो आइरहनु भएको छ। राज्य पनि र आम नागरिक त्यो ठ्याक्कै त्यो एउटा त्यो पोइन्टमा आइराख्नु भएको छ भन्नु पऱ्यो। मैले चाहिँ त्यसरी भन्छु। पोइन्ट भन्नाले कस्तो खालको भने होइन यो सूचनाको हक सम्बन्धी चाहिँ ऐन छ, के अरे यसको चाहिँ नि छ, अब हामीले यो दिनुपर्छ, दिनुभयो हामीले सूचना उहाँहरूलाई लुकाउनु भनेको चाहिँ यो अनितको विपरीत जानु हो भन्ने कुरा बुझ्नुभएको छ जस्तो मलाई लाग्छ।
ऐनको विपरीत जानु, जस्तै तपाईँले भर्खरै भन्नुभयो सूचना चाहिँ दिनलाई खासै मान्नुभएको छैन भनेर लिन जाँदा चाहिँ खास मान्नुहुन्न,
होइन खासै भन्नाले रुचिका साथ अलिक कमै हुन्छ।
यसको पछाडिको कारण के हो त रुचिका साथ नदिनेको?
अब यो त अब यो चाहिँ अब यो यसलाई हामीले अलिकति धेरै कुराहरू जोडिएर आउँछन् होइन, यहाँनिर यो भ्रष्टाचारको कुराहरू पनि जोडिएर आउँछ होइन, मुख्य त त्यही नै हो। अर्को कुरा चाहिँ नि अरू त के नै होला र, त्यही नै हो मुख्य कुरा चाहिँ जस्तो मलाई लाग्छ।
एउटा पत्रकारले चाहिँ भएसम्म तुरुन्तै सकेसम्म छिटो सूचना पाउन खोज्छ, यो कतिको सम्भव छ पाउनको लागि?
केही केही अब यो सूचनाको हक सम्बन्धी विभिन्न प्रावधानहरूले तोके अनुसार अब राज्यको हित विपरीत कुनै पनि कुराहरू छ भने त्यस्तो खालको सूचनाहरू चाहिँ नि दिनको लागि केही समय सम्बन्धित निकायहरूले चाहिँ नि होल्ड गर्ने, तर अरू त्यस्ता सूचनाहरू चाहिँ तुरुन्तै नै नागरिकले चाहेको खण्डमा चाहिँ नि उहाँहरूले दिनुपर्ने छ। तर अब होइन अहिले कस्तो भने हामीले यति यहाँ कुरा गरिरहँदाखेरि पछिल्लो समयमा चाहिँ नि सूचना माग्ने साथीहरू पनि बढ्नु भएको छ, दिने कुरामा पनि त्यति साह्रो छैन। पहिला पहिलाको अवस्थामा चाहिँ मैले अघि पनि भने, पहिला पहिलाको अवस्थामा चाहिँ सूचना दिनु भनेको अब भन्ने अब दिनु अलिकता हिचकिचाउने त्यो खालको परिस्थिति थियो। अब बिस्तारै त्यो परिवर्तन भइराखेको छ।
पत्रकारहरूले पनि सूचना पाउनुहुन्छ, पाएको सूचनाको कति सूचनाहरूको चाहिँ सबै त नभनौँ, कतिपय पत्रकारहरूले गलत प्रयोग गरिराख्नु भएको छ नि, यो के कुरा सत्य हो?
जहाँ पनि जुनसुकै क्षेत्रमा अब केही कमी कमजोरीहरू हुनसक्छ, हुन्छ, केही व्यक्तिहरूको आफ्नो व्यक्तिगत एउटा चाहिँ नि नियतमा पनि भर पर्छ। तर त्यसो पनि होइन। पत्रकार सबैले चाहिँ नि सूचनाको हक सम्बन्धी ऐनलाई अथवा चाहिँ नि आफूसँग भएको एउटा त्यो के भन्ने त्यसलाई शक्ति नै भनौँ न होइन, त्यसलाई दुरुपयोग गरेको भए त समाजमा सुशासन कहाँ रहन्छ र? रहँदैन। र केही केही छिटफुट रूपमा त्यस्तो कमी कमजोरी होला, तर धेरै साथीहरू, धेरै पत्रकार साथीहरूले चाहिँ नि राज्य, समाज र सुशासन, मानव अधिकार यी सबैको हितमा नै काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ।
राज्य संयन्त्र चाहिँ पारदर्शी र उत्तरदायित्व बनाउनुको लागि चाहिँ सूचनाले कस्तो खालको काम गरेको पाउनुभएको छ?
एकदमै महत्त्वपूर्ण काम गरेको छ। र पछिल्लो समयमा मैले फेरि पनि भने होइन, थुप्रै कुराहरू यहाँनिर मैले केही चाहिँ नि केही कुराहरू मैले यहाँनिर बुदागत रूपमा नै पनि ल्याएको छु। अब यो कस्तो भने पत्रकारिताले जहिले पनि सत्य र तथ्यमा आधारित रहेर चाहिँ रिपोर्टिङ गरिराखेको अवस्था हुन्छ। त्यस पछाडि त्यसले लिएर आउने म्यासेज भनेको पनि पक्कै पनि जनताको हित, राज्यको हितमै रहेर आएको हुन्छ, टेकिएर रिपोर्टिङ गरिएको हुन्छ,
तपाईँले सञ्चारिका समूहमा रहँदाखेरि त पत्रकारहरूलाई अवश्य पनि सूचनाको हकको विषयमा त तालिम दिइ नै हाल्नुभयो होला। यसरी सूचनाको हकको तालिम दिइरहँदाखेरि चाहिँ उनीहरूले कतिको प्रयोग गरेको बुझ्नुभएको छ त?
प्रयोग गर्नुभएको छ। अब तर प्रयोग पनि गर्नुभएको छ। मैले अघि नै भने अहिले चाहिँ नि त्यस्ता निकायहरूले होइन, तपाईँ जस्तो अस्पतालहरू जस्तो भयो, स्वास्थ्य चौकीहरू भयो होइन, अब मन्त्रालय, सरकारी निकायहरू, त्यस्ता धेरै निकायहरू छन् नि, त्यहाँ पहिला जस्तो सूचना माग्नु जाँदाखेरि नदिने अवस्था चाहिँ छैन। ढिला सुस्ती यताउता अघि जुन हामीले छलफल गऱ्यौँ त्यो पनि अहिले पछिल्लो समयमा त्यो कुराहरू पनि बिस्तारै चाहिँ नि सुधार हुँदै आइरहेको अवस्था छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने आम होइन, यो चाहिँ हाम्रो दायित्व हो, यो चाहिँ हाम्रो कर्तव्य हो भन्ने कुरालाई उहाँहरूले बोध गर्नुभयो भन्ने हो।
अब अहिले चाहिँ सूचना पाउनको लागि खासै गाह्रो परेको जस्तो लाग्दैन।
तपाईँले निवेदन दिनुभयो अथवा चाहिँ नि तपाईँ केही विषयमा गएर चाहिँ त्यसको जवाब माग्नुभयो भने उहाँहरूले दिनुहुन्छ। अहिले पछिल्लो समयमा त्यस्तो छैन। मैले भनिहालेँ नि अस्ति अघि नै, यो केही त्यस्ता खालका जो अनुसन्धान हुँदै गरेका कुराहरू भयो होइन, त्यो खालकोहरूलाई चाहिँ केही उहाँहरूले होल्ड राख्नु होला। तर तपाईँ तुरुन्तै अब केही कति दिनभित्रै दिनुपर्ने हुन्छ नि,
नियम विपरीत दिनु नपर्ने सूचना चाहिँ दिनुहुन्न, अरू सबै सजिलैसँग पाउनुहुन्छ।
त्यो अरू सबै उहाँहरूले दिनुहुन्छ। हजुर,
हजुर, अब राष्ट्रिय सूचना आयोगले गरेको काम कारबाही त तपाईँले नजिकैबाट निहाल्नु भएको छ होला, तपाईँलाई कस्तो लाग्छ उहाँहरूले गर्नुभएको काम कारबाहीहरू चित्त बुझ्दो लाग्छ?
अब यो होइन, जति स्मुथली उहाँहरू अगाडि बढ्न सक्नुहुन्थ्यो, अब त्यो अलिकता अब यो सूचना आयोगलाई मात्रै हामीले के भन्ने, अरू धेरै संयन्त्रहरूलाई पनि हामीले हेर्दाखेरि उहाँहरूले गर्नुभएको काम त्यति साह्रो त्यति हामीले भनिहाल्नुपर्ने खालको अवस्था पनि छैन। आफ्नो तर्फमा आफ्नो ठाउँमा उहाँहरूले गरि नै रहनु भएको छ। सञ्चार गृहहरूसँग निरन्तर उहाँहरूको चाहिँ नि सहकार्यमै हुनुहुन्छ, के कसो गरेर जाने, कसरी चाहिँ नि ज्यादाभन्दा ज्यादा पब्लिकहरूलाई, जनतालाई चाहिँ यो हक सम्बन्धी जानकारी गराउने भन्ने विषयमा राष्ट्रिय सूचना आयोग चाहिँ नि सचेतै छ जस्तो मलाई लाग्छ। किनभने हामीले 2 वर्ष अगाडि जसरी उहाँहरूसँग सहकार्य गऱ्यौँ, 2 वर्ष अगाडि मेरो कार्यकालमा, त्योभन्दा अगाडि पनि निरन्तरै हामी उहाँसँग सहकार्यमै छौँ, त्यो संस्थासँग सहकार्यमै छौँ र आयोगले पोजिटिभली नै लिइराखेको छ। उहाँहरूको काम उहाँहरूले गरि नै रहनु भएको छ जस्तो मलाई लाग्छ।
सूचनाको हकको चाहिँ दूर दराजसम्म अब हामी यो जुन काठमाडौँवासीहरूले मात्रै थाहा नभएर दूर दराज गाउँको जुन भारी बोक्ने एउटा बारी खेतमा काम गर्ने महिलाहरू समक्ष पुर्याउनको लागि चाहिँ विभिन्न यो राष्ट्रिय सूचना आयोग मात्रै नभएर विभिन्न यो सूचनाको हक सम्बन्धी काम गर्ने निकायहरू छ नि, उनीहरूले चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
अब अडियो होइन, रेडियो, अब जसलाई जुन ठाउँमा जस्तो किसिमको टेक्नोलोजीको आवश्यकता छ नि, जस्तो मुस्ताङमा बस्ने ग्रामीण महिलाको लागि पेपर मिडिया आवश्यकता छैन, उहाँले त्यो पढ्न पनि अब सक्नुहुन्छ सक्नुहुन्न होइन, तर सुनेर चाहिँ धेरै त्यस्तो खालको परिवर्तनहरू देखेको छौँ हामीले। धेरै अगाडि गोर्खाको एउटा गाउँमा हामीले सर्वे गरेको थियौँ, अनि त्यहाँ एकदमै त्यो महिलाहरू चाहिँ नि अब आर्थिक समस्या त होला, तर उहाँहरूको त्यो प्रश्न गर्नेदेखि लिएर अब यो धेरै कुराहरू के अब धेरै त्यो जागरुक अवस्था देख्दाखेरि के त भन्दाखेरि नियमित रूपमा उहाँहरूले चाहिँ नि रेडियो सुन्नुहुँदो रहेछ। रेडियो सुनिसकेपछि आएको त्यो एउटा परिवर्तन हामीले त्यहाँनिर देखेको थियौँ। भनेपछि अब यो जहाँ जस्तो खालको परिस्थिति छ, जस्तो खालको अवस्था छ, त्यही अनुरूपको कार्यक्रम लिएर जानु पर्यो। र उहाँहरूलाई कसरी हुन्छ, उहाँहरूले सुनेर हुन्छ, देखेर हुन्छ, अथवा चाहिँ पढेर हुन्छ, उहाँहरूलाई प्रचार प्रसार गर्नु पर्यो।
ठाउँ अनुसारको प्रचार प्रसार गर्नु पर्यो।
त्यो एडभोकेसी नै पुगेको छैन कतिपय अवस्थामा त, मलाई त्यो लाग्छ।
हजुर, कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ हामी। तपाईँलाई अब राष्ट्रिय सूचना आयोगले चाहिँ अब आउने दिनहरूमा के गरिदियोस् भन्ने लाग्छ, केही सुझाव सल्लाह छ त?
अब मुख्य कुरा चाहिँ होइन, एउटा यो जस्तो उहाँहरूको त वार्षिक विभिन्न किसिमको कार्यक्रम होइन, धेरै कार्यक्रमहरू उहाँहरूको आफ्नै अब त्यो तालिका अनुसार अब अघिल्लो वर्ष पछिल्लो वर्ष त्यही अनुसारै उहाँहरूको कार्यक्रम चाहिँ नि निर्धारण हुँदो रहेछ। अब यो मिडियासँगै मिलेर उहाँहरूले चाहिँ नि अलिक त्यो कार्यक्रमलाई थप गरेर लिएर जानुभयो भने मैले अघि नै भने जस्तो एकदमै दूर दराजमा रहेको महिलाहरूको निम्ति रेडियो प्रोग्राम हुन्छ कि अथवा चाहिँ नि होइन यो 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 तरिकाले जानु पर्यो यो परिस्थिति अनुसार। र विशेष गरेर सञ्चार माध्यमसँगै जोडिएर उहाँहरूले चाहिँ नि कार्यक्रम तय गर्नुभयो भने त्यो प्रभावकारी रहन्छ जस्तो मलाई लाग्छ।
हस् त, कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर यहाँलाई पनि।
आजको कार्यक्रममा हामीले सञ्चारिका समूहकी निवर्तमान अध्यक्ष विमला तुम्खेवासँग सूचनाको हकको विषयमा कुराकानी गर्यौं। कार्यक्रम सुन्दै गर्दा कुनै सुझाव सल्लाह या जिज्ञासा भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोग र सार्वजनिक सेवा प्रसारणको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकबाट म सरला लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।